आज हामी नाम्ड्रोलिङ गुम्बाको गेटबाट प्रवेश भइकन हामी यतिखेर ठ्याक्कै सन्दोपलरी अथवा गोल्डन टेम्पलभित्र प्रवेश भइसकेको छ। गोल्डन टेम्पलको हामी ठुलो भिडियो पनि यसरी निकालिरहेको छ। गोल्डन टेम्पल यति राम्रो सुन्दर, यति बिहानको मर्निङ टाइमको समयमा यति राम्रो र यति सुन्दर यो गोल्डन टेम्पल हामी देखिरहेको छ। कस्तो लाग्यो हजुरलाई यहाँ नाम्ड्रोलिङमा आउनु भएर?
एकदम।
नाम्ड्रोलिङ गुम्बाको यो गोल्डन टेम्पलमा छिर्दाखेरि कस्तो महसुस गर्नुभएछ?
सबभन्दा पहिला त तुलसी आचार्यप्रति धेरै आभारी छु। यो भगवान् बुद्धको एकदम पवित्र तीर्थस्थल यहाँ जो पेन्डर रिम्पोछेलाले, जिङ रिम्पोछेलाले स्वयं निर्माण गर्नुभएको, उहाँको कुटुम्ब भएको यो अन्तर्राष्ट्रिय जगतमा पनि परिचित गोल्डन टेम्पल भनेर परिचित यो नाम्ड्रोलिङ गुम्बा आफैमा त्यसै महत्त्व छ। उहाँको अपरम्पार महिमा, उहाँको यसमा गर्नुभएको योगदान, लगानी, मेहनतले सिङ्गो प्राणी जातको कल्याण हितको लागि जो सन्देशमूलक छ उहाँको जुन योगदान, यसले पनि हामीलाई के सन्देश दिन्छ भने सत्यको लागि, राम्रोको लागि, सबैको भलाइ र कल्याणको लागि हामीले जानेको सकेको सहयोग गर्नुपर्छ र यसबाट हामीले अरूको लागि, हामी आफ्नो लागि भन्दा पनि अरूको लागि केही गर्नुपर्छ भन्ने जुन उहाँको सन्देशमूलक छ, त्यसले गर्दाखेरि हाम्रो लागि धेरै राम्रो भइरहेको छ। र अब आउने पिँढीहरूलाई पनि धेरै राम्रो होस्, सत्य प्राणीहरू हितको लागि धेरै राम्रो हुनेछ, होस् भन्ने हामी कामना गर्दै यसमा यो पवित्र तीर्थ यसमा दर्शन पाउँदो उहाँको परिणय भएको जुन कुटुम्ब छ उहाँको पनि दर्शन पाउने अवसर जुट्यो। एकदम हामी सौभाग्यमानी महसुस गरेका छौँ। र अन्य जो कोहीले पनि आफ्नो इच्छा भएर आउने प्रेरणा मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, शुभ दिन शुभ समयको कामना गर्दछु। थुजेछे।
हेरेर यो ठाउँमा पक्कै पनि घुम्न आउनुहुन्छ भन्ने विश्वासका साथ यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यस सन्दोपलरी गुम्बाको परिसरभित्रको दृश्य पनि हामी यहाँहरूमाझ देखाउने प्रयास गर्दैछु। सन्दोपलरी गुम्बालाई हामी नजिकबाट यसरी निहालेर हेर्न सकिन्छौँ। यस सन्दोपलरीको अपोजिट रहेको यो ठुलो अर्को यो उर्ग्यान धोङाक सेटुप होएसल धर्किलिङ गुम्बाको पनि हामी नजिकबाट यसरी निहालेर हेर्न सकिन्छ।